कार्यक्रमका सभा अध्यक्ष तथा यसै विद्यालयका निर्देशक श्री मुक्तिनाथ चौधरीज्यू, उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र हामी पक्कै पनि आज यो कार्यक्रम भइराख्दाखेरि व्यक्तिगत रूपले म दुईजना व्यक्तिलाई मिसिङ गर्दैछु। हाम्रा फाउन्डर म्याम र प्रिन्सिपल सर केही कारणवश आजको कार्यक्रममा उपस्थित हुन सक्नुभएको छैन, उहाँहरूलाई पनि म सम्झेँ यहीँबाट। सँगै कोअर्डिनेटर म्यामहरू, सहपाठी सर मिस म्यामहरू लगायत उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरूमा सबैजनामा म स्कुलको तर्फबाट र व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। सर्वप्रथम आज 2083 शैक्षिक सत्रको लागि जुन विद्यार्थी भाइ बहिनीहरूले स्कलर छात्रवृत्ति पाउनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनमा अझै पाएको जुन छात्रवृत्ति छ तपाईहरूले यसलाई निरन्तरता दिनुहुन्छ भन्ने म आशा पनि गरेको छु। सँगै जो विद्यार्थीहरू केही थोरै डेसिमलको कारणले गर्दा पनि आज यो वर्ष भनौँ नि स्कलरसिपमा बिलोङ्स गर्नु सक्नुभएको छैन, उहाँहरूलाई पनि म हिम्मत नहार्नुहोस्। सायद रिजल्ट बनाउने हाम्रा क्लास टिचर सर म्यामहरूले लेजर हेर्नुभएको होला, कतिपय अभिभावकहरूले पनि हेर्नुभएको छ। यति धेरै टप कम्पिटिसन हुन्छ फर्स्ट सेकेन्ड टप 10 विद्यार्थीको बिचमा, र त्यो कम्पिटिसनको बावजुद हामीले ऱ्याङ्क फर्स्ट निकाल्नै पर्ने हुन्छ। त केही केही मार्क्सले गर्दाखेरि केही विद्यार्थीहरू मलाई लाग्छ सेकेन्ड थर्ड ऱ्याङ्कमा आएको छ। त्यो विद्यार्थीहरू पनि आफूलाई हिम्मत हार्नु हुँदैन, किनभने यही विद्यार्थीहरू छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीहरूमध्ये कक्षा 9 का विद्यार्थी आदित्य यादवले भर्खरै कुरा राखेको छ कि म धेरै प्रयास गर्थेँ तर पटक पटक स्कलरसिप प्राप्त गर्न सकिनँ, तथापि म आफ्नो प्रयास मेहनत लेबरलाई कन्टिन्युटी गरेँ र यो वर्ष प्राप्त गर्न सफल भएको छु। त्यही विद्यार्थीको भनाइलाई म जोड्दैछु। यस वर्ष 2083मा थोरै मार्क्सले गर्दा जुन विद्यार्थीहरू स्कलरसिपबाट वञ्चित हुनुभएको छ, त्यो विद्यार्थीहरूले फेरि पुनः यो वर्ष 2083को शैक्षिक सत्रमा मेहनत गर्नुहुन्छ भने पक्कै पनि अर्को वर्ष तपाईँहरू पनि बिलोङ्स गर्नुहुन्छ भन्ने मलाई आशा छ। र यो छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको भूमिका मात्र नभएर तपाईँ अभिभावकहरूको अथक प्रयास, मेहनत, लगनशीलताको परिणाम पनि हो। वास्तवमा विद्यालयले एउटा क्लास टिचरले, सब्जेक्ट टिचरले चाहेर मात्र हुँदैन। जबसम्म हामीले आफ्ना नानी बाबुहरूलाई, विद्यार्थीहरूलाई घरको उचित वातावरण, पढ्ने एउटा वातावरण दिन सक्दैनौँ, पढाइको स्थिति कस्तो छ उसँग हामी साँझ बिहान घरमा आफू समय दिँदैनौँ भने कदापि सोचेको जस्तो रिजल्ट आउँदैन। त्यसैले अब यहाँ आउनुभएका अभिभावकहरू पक्कै पनि आफ्ना विद्यार्थीहरूको लागि समय दिनुभएको छ, मेहनत गराउनु भएको छ, त्यसकै परिणाम हो। किनभने हरेक क्लासमा हामी एभरेजमा विद्यार्थी हेर्ने हो भने मोर देन 100 स्टुडेन्ट्स, यो 100 स्टुडेन्ट्सलाई कम्पिटिसनमा पछाडि पार्दै आफ्नो स्थान स्कलरसिप बनाउनु सानो कुरा होइन। यसको श्रेय म स्कुलभन्दा पनि तपाईँ अभिभावकलाई दिन चाहन्छु र सँगसँगै तपाईँहरूकै माध्यमबाट यहाँ आउनुभएका विद्यार्थीहरूको माध्यमबाट जो गार्जन आज हामीसँग यहाँ हुनुहुन्न, उहाँहरूलाई पनि हामी त्यही भन्न चाहन्छौँ कि तपाईँहरू पनि उहाँहरू जस्तै यदि विद्यार्थीलाई थोरै हामीले स्कुलमा गरेको एक्टिभिटिज, पढाएको कुराहरूलाई ध्यान दिनुहुन्छ भने तपाईँहरूको पनि नानी बाबु पक्कै एक दिन छात्रवृत्ति प्राप्त गर्नुहुन्छ भन्ने मलाई आशा छ। र अर्को कुरा, यो विद्यालयले अब कतिपय अभिभावकहरूलाई लाग्दै होला यहाँ पढाइमा मात्रै छात्रवृत्ति दिने गरिन्छ, तर म एउटा जानकारीको लागि भन्न चाहन्छु, हाम्रो विद्यालयले पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा जो विद्यार्थी राम्रो गरेको छ उसलाई पनि स्कुलले उचित सम्मान र छात्रवृत्ति प्रदान गर्दै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। जस्तै लास्ट इयर हाम्रो विद्यालयले इन्टर स्कुल क्रिकेट प्रतियोगितामा लाहानबाट च्याम्पियन बन्न सफल भएको थियो र त्यसमा आबद्ध विद्यार्थी जति पनि थियो 17 जना, ऊ विद्यार्थीहरूलाई पनि हामीले 3 महिनाको पूर्ण छात्रवृत्ति दिएर सम्मान गरेको थियो। त्यो सँगसँगै विद्यार्थीमा अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुन्छ, त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि विद्यार्थीलाई हामीले अगाडि बढाउनको लागि हरेक वर्ष साइन्स एन्ड आर्ट एक्जिबिसन गर्छौँ र त्यसमा पनि हामी तहगत लेभल वाइज र साइन्स र आर्ट्सको छुट्टै एउटा कम्पिटिसन गराएर प्रमाणपत्र सँगसँगै हामीले नगद पुरस्कार पनि वितरण गर्दै आएको कुरा सर्वित जानकारी गराउन चाहन्छु। र यस वर्ष हामीले साइन्स आर्ट सँगसँगै फुड फेस्टिभल पनि गर्ने छौँ र त्यसको म जानकारी पनि गराउन चाहन्छु। केही प्राविधिक कारणले गर्दाखेरि हामीले यो वर्षको शैक्षिक क्यालेन्डर निकाल्न सकेको छैन। अब गभर्मेन्टको शनिबार आइतबारको 2 दिनको बिदाले गर्दाखेरि समयमा हामीले आफ्नो एकाडेमिक क्यालेन्डर निकालेको छौँ, तथापि अब अन्तिम अन्तिम चरणमा छ र कतिपय विद्यार्थी गार्जनहरूले पनि जिज्ञासा राख्नु भएको छ क्यालेन्डर कहिले आउँछ, किनभने त्यो चल्ने एउटा प्लान हुन्छ सबैको लागि। त्यो केही दिनभित्रमा पनि, केही दिनभित्र अब हामीले हाम्रा सम्पूर्ण विद्यार्थीहरू मार्फत अभिभावकलाई हामी क्यालेन्डर वितरण गराउँछौँ नै। र त्यही यहाँ हाम्रा दुईजना अभिभावकले राख्नुभएको कुरा छ, क्लास 9A र 5A, उहाँ धेरै नै लकी हुनुभएको छ 2083 को लागि। उहाँको दुईटै छोरा 2083 यो शैक्षिक सत्रमा छात्रवृत्तिमा पढ्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र उहाँले जुन कुरा राख्नुभयो वास्तवमा उहाँ पटक पटक मसँग सेयर पनि गर्नुहुन्छ। जतिखेर म लाहानमा आएँ धेरै स्कुल थियो, कहाँ जाने कहाँ एडमिसन गराउने त्यो कन्डिसनमा एउटा उहाँले आफूभन्दा एक ब्याच सिनियर, कुनै बेला उहाँ ललकुमा पढाउनुहुन्थ्यो, रामु चौधरी इङ्ग्लिसको धेरै राम्रो टिचर, मेरो बेस्ट साथी पनि हुनुहुन्छ, उहाँले एडभाइस गर्नुभयो लाहानमै यदि पढाउन चाहनुहुन्छ विषयवस्तुको हिसाबले भने तपाईँ लोटस स्कुल रोज्नुहोस् र फाइनली उहाँले रोज्नु भएको छ। र उहाँ जस्तो कन्सियस अभिभावक हामीलाई चाहियो, किनभने उहाँले परीक्षाको हरेक उत्तर पुस्तिकामा सानो सानो कुराहरूमा पनि मूल्याङ्कन गर्नुहुन्छ, विचार गर्नुहुन्छ, त्यो धेरै राम्रो कुरा हो। त्यो गर्दाखेरि के हुन्छ, कमसेकम हाम्रो विषयगत शिक्षकहरू हुनुहुन्छ, क्लास टिचर हुनुहुन्छ, उहाँहरू एलर्ट हुनुहुन्छ। वास्तवमा परीक्षण गर्दाखेरि हामी एलर्ट भएर चेक गर्नुपर्ने हुन्छ, ताकि थोरै कम र बेसी मार्क्सले गर्दाखेरि आउने जो राम्रो विद्यार्थी छ त्यो स्कलरसिपबाट वञ्चित नहोस्। उहाँलाई म फेरि धन्यवाद दिन चाहन्छु। त्यस पछाडि हाम्रा अर्का किरण म्याम हुनुहुन्छ, उहाँको पनि छोरा कन्टिन्यू छात्रवृत्तिमा पढ्दै आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु। र उहाँले भन्नुभयो यो स्कुल वन्डरफुल छ, यो वन्डरफुल बनाउने यो तपाईँहरूको एउटा माया स्नेहले गर्दा हो। यदि तपाईँहरू अभिभावकले हामीलाई यसै गरी माया गर्नुहुन्छ भने पक्कै पनि यो स्कुल आउने दिनमा छात्रवृत्ति सँगसँगै अझै पनि हामीले विविध सेवा सुविधाहरू बढाउँदै जानेछु भन्ने म जानकारी गराउन चाहन्छु। र हाम्रो आज दुईटा कार्यक्रम छ, बधाई अभिनन्दन सँगसँगै फ्रेसर्स welcome programme पनि भएकोले गर्दाखेरि र थोरै हिजोको अस्तिको समयभन्दा अलिकता मौसमले पनि हामीलाई साथ दिएको छ र हाम्रो आजको यो निम्तोलाई स्वीकार गरेर आउनुभएका आफ्नो अमूल्य समय हामीलाई विद्यालयमा दिनुभएकोमा हाम्रा आदरणीय अभिभावकलाई पुनः म धेरै धेरै धन्यवाद दिँदै म आफ्ना।